यस कार्यक्रममा संयोजक पुनम भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिपक आउँछ
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। उपकारी गुणी व्यक्ति निन्दिन्छ निरन्तर, फलिलो वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार। आजको यस कार्यक्रममा सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। मेरो परिचय कार्यक्रम सञ्चालिकाज्यूले बताइसक्नु भएको छ। म कुमारी भैरव महिला समूहको उपाध्यक्ष पुनम भट्टराई। आज यस समापन कार्यक्रममा यहाँहरू सम्पूर्णमा कुमारी भैरव महिला समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई हार्दिक स्वागत गर्दछु। गोकर्णेश्वर नगरपालिकाको सहयोगमा कुमारी भैरव महिला समूहको आयोजनामा 5 दिने हार्पिक, फिनेल तथा साबुनको झोल बनाउने तालिम मिति 2083 जेठ 1 गतेदेखि 5 गतेसम्म, समय दिउँसोको 2 बजेदेखि 4 बजेसम्म, स्थान हाम्रो गुठीको सभा हलमा आज समापन कार्यक्रममा हामी सबै उपस्थित छौँ। आज यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, उपस्थित अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महिला दिदीबहिनीहरूमा आफ्नो पुष्परूपी शब्दहरूद्वारा आयोजक संस्थाको उपाध्यक्षको हैसियतमा स्वागत गर्न पाउँदा निकै हर्षित भएको छु। तालिमको महत्त्व तथा उद्देश्य। हार्पिक, फिनेल तथा साबुनको झोल बनाउने तालिमले हाम्रो आमा दिदीबहिनीहरूमा घरमै पनि सजिलैसँग बनाउन सकिने र बजार व्यवस्थापनमा पनि सहज हुने भएकोले आर्थिक आय आर्जनमा सहयोग पुर्याउने हुँदा यो तालिम एकदमै महत्त्वपूर्ण थियो। यो अन्य तालिमहरूभन्दा सजिलो पनि भएकोले यो तालिम महत्त्वपूर्ण छ। यो तालिमको उद्देश्य, यो तालिम लिइसकेपछि समूहका दिदीबहिनीहरूले यो सिपलाई सदुपयोग गरेर आर्थिक आय आर्जनमा पनि सहयोग पुर्याउने हुँदा आवश्यक पनि छ र यसको मेन उद्देश्य भनेकै आय आर्जन नै हो। अन्त्यमा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी कार्यक्रममा उपस्थित रहनु भएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत अन्य उपस्थित दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समूहको तर्फबाट कार्यक्रममा पूर्ण स्वागत गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
नगरपालिकाका उपप्रमुख सानरी लामाज्यू, विशेष अतिथि मन्जु पुडासैनीज्यू र डायसमा आसीन महिला समूहका अध्यक्षज्यूहरू र तपाईँहरूलाई 5 दिनसम्म यो बनाउन सिकाउनु हुने प्रशिक्षकज्यू लक्ष्मी श्रेष्ठज्यू लगायत सम्पूर्ण सिक्ने दिदीबहिनीहरूलाई गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 र व्यक्तिगत रूपमा स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार भन्न चाहे। नमस्कार। अहिले मैले किन भने भन्दाखेरि अब घोडासाइलीको सन्तान सापकोटामा गएको छ, पहिला आफ्नो माइती थर भए पनि घरमा राख्नुपर्छ भनेर लागेको छ, नत्र भने एउटै थरमा किन बिहे गरेर म कहिलेकाहीँ सोध्छु क्या, किन सोध्नु नै पर्ने अवस्था आउँछ। त्यस कारणले हामीले राख्दाखेरि अब हिजोसम्म जे गर्यो गर्यो, अब नयाँ चाहिँ राख्दाखेरि त्यो राख्नुपर्छ, किनभने त्यो हाम्रो पिँढीले पनि सिकोस् न, नत्र भोलि पिँढीहरूलाई बाहिर जाँदाखेरि एउटै थर हुन्छ, देख्छ, बुढाको पनि थर एउटै देख्छ, बुढीको पनि थर देख्छ, अनि के गर्ने के गर्ने, अनि अन्तिममा सोध्छ हो आमाको थर के रे भन्छ, दाजुभाइको के रे सोध्छ। त्यो बेलामा यो काम लाग्ने चिज हो। जुन यो 5 दिनभित्रमा तपाईँहरूले सिक्नुभयो, मैले चाहिँ सोचेको छु तपाईँहरूले यो सिक्दाखेरि म केही उद्योग, ठुलो उद्योग गर्न नसके नि म व्यवसायमा लाग्नको लागि म अगाडि बढेँ। अब मैले के गर्नुपर्छ, मैले घरमा दुःख दिनु हुँदैन। पहिला पहिला भए सासू ससुरादेखि लिएर दुःख दिनु पर्थ्यो, यो छैन ऊ छैन यो किनिदेऊ भन्नु पर्थ्यो। अनि बिचमा आएर बुढालाई फेरि नै किचिच गर्नु पर्ने क्या, खै यो ल्याउने भनेको बुढासँग नि पैसा छैन, आफूले पनि जानेको छैन, के गर्ने भनेर बस्नु पर्थ्यो। अब तपाईँहरूले सिकिसकेपछि बरु पुगेन भने अर्को पटक तपाईँहरूले पाउँछ क्या। हो, तपाईँहरूले थोरै दिनमा तपाईँहरूले पुरै गर्न सकेका छैन। यो त कम्तीमा नि 20देखि 1 महिना सिक्ने हो। कति घोल्दाखेरि कति त्यसको युनिट हाल्दाखेरि त्यो ठिक लिमिटमा आउँछ, त्यो पनि हेर्ने त। अनि त्यसपछि हामीले बोतलमा हाल्दाखेरि पनि ध्यान दिनुपर्छ, किनभने एसिड मिसिया हुन्छ नि, यदि हामीले ख्याल गर्न सकेन भने हामी आफैलाई असर गर्छ। त्यो असर नगर्न र आफ्नो घरलाई सरसफाइ राख्न, आफ्नो घरमा सधैँ युज गर्न, अब मैले बजारमा जानु परेन, यसको सामग्री मात्रै किन्ने हो, म आफै बनाउँछु, आफ्नो घर छेउमा को कोलाई पुगेको छैन। तपाईँहरूले यो गरेको तपाईँहरूले माइती बोकेर जानु न, कतिपयको टाढा माइती छ भने हामीले सिकेको यो हो नि त, ल आउनुहोस् भनेर तपाईँहरूले सिकाउनुहोस् न। कमसेकम त्यो माइतीको चेलीबेटीहरूले सिकोस् होइन, बुहारीहरूले सिकोस्, भाउजूहरूले सिकोस्, यी कुराहरू अगाडि बढाउनलाई तपाईँहरूले ट्रेनिङ गर्दा, नत्र हामीले सधैँ माई खालि ट्रेनिङ दिए होइन नि त। सिकोस्, अगाडि बढोस्, आय आर्जन होस् भने त्यहाँ यसमा तपाईँहरूले आय आर्जनको रूपमा अगाडि बढ्नुहोस् भन्ने कुरालाई चाहिँ जुन 5 दिनसम्म सिक्नुभयो तपाईँहरूलाई अब अस्ति आउनु पाएन, अब आज अन्तिम दिनमा बोलाउनु भएको थियो सभाध्यक्षज्यूले, ल म जसरी नै आउँछु भने आएँ, तपाईँहरूसँग भेटघाट भयो, रमाइलो पनि भयो, किनभने कतिपय कुराहरू थाहा नहुने कुरा पनि सिकिन्छन्, जानिन्छन्, बुझिन्छन् भनेर हामी पनि आउनुपर्छ। हामीले मात्रै एकैचोटि बोल्न जाने होइन नि, हामीले मात्रै एकैचोटि कुनै पनि चिज जाने होइन नि, हामीले पनि त्यो प्र्याक्टिस गरिरहँदाखेरि मात्रै जाने हो नि त भन्ने नै हो भने अब तपाईँहरूको यो टिममा त धेरैले उद्घोषक तालिम पनि ल्याएको छ, हामीले त ल्याएको छैन नि। हामीले ल्याएको छैन, हामी धेरै बोल्न सक्थ्यौँ होला। त्यही पनि तपाईँहरूको एउटा प्रतिनिधि हो नि हामी, बोल्नै नजाने नि बोल्नै पर्ने अवस्था भएको हुनाले आफूले जानेकोसम्म बोलिरहेको छौँ। तपाईँहरूलाई यसमा अगाडि बढ्नुहोस्, यसलाई व्यावसायिक रूपमा अगाडि बढेर जानुहोस्। हामीले गर्नुपर्ने के हो र त्यो गर्दाखेरि तपाईँहरूले उत्पादन गरिसकेको चिजलाई बिक्री भएन भने हामी कहाँ आउनु न, ल यो चाहिँ दुई दुई बोतल घरमा राखिदिनुहोस् है भन्यो भने हामी पनि दिन्छौँ नि। मैले लिएपछि अरूलाई पनि भन्न पाउँछ, यो राम्रो खालको यो बिग मार्टमा पाउने भन्दा कुनै पनि मार्टमा पाउने यो राम्रो छ, एकचोटि युज गरेर हेरौँ त भन्ने बनाउनु न। तपाईँले यो चिज बनाउनु भयो भने यो साबुन मात्रै, यो झोल साबुन मात्रै राम्रोसँग त्यो हाम्रो मिसिनमा हाल्छ नि, वासिङ मिसिनमा, त्यसमा हाल्ने मात्रै बनाउनु त कहीँ जाँदैन त्यो, किन महँगो छ उसमा, बिग मार्टमा महँगो छ, कुनै पनि मार्टमा महँगो छ, यत्रो पोको आउँछ अनि पैसा चाहिँ टन्नै जान्छ। अनि हामीले हेर्दाखेरि के केमा गएको देख्छ, अनि जानेन भने हामीले युज गर्न जानेन भने हाम्रो खेर जाने हो नि त। अनि त्यो युज गरेर कति बिर्को बराबरको हाम्रो कतिवटा लुगा धोइन्छ भनेको तपाईँहरूले सिक्नुहोस्। त्यो सिक्यो भने तपाईँहरूले बजारमा जाँदाखेरि पनि तपाईँहरूलाई सजिलो हुनेछ भन्दै सम्पूर्णलाई यस्ता कामहरूमा अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
लिनेछौँ। अतिथिकै मन्तव्यपछि हामी प्रमुख अतिथि श्री सामनानी लामाज्यूबाट मन्तव्य सँगसँगै प्रमाणपत्र पनि वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पालिकाजीलाई आज यस कुमारी भैरव महिला समूहद्वारा आयोजित 5 दिने हर्पिक फिनेल झोल साबुन बनाउने तालिमका सभा अध्यक्ष सीता सापकोटाज्यू, विशेष अतिथि यसै गोकर्णेश्वर नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष नमराज लामाज्यू, विशेष अतिथि वडा नम्बर 6 का महिला सदस्य मन्जु पुडासैनीज्यू, प्रशिक्षक लक्ष्मी श्रेष्ठज्यू र हाम्रा समाजसेवी आदरणीय दिदी लेखकुमारी पुडासैनीज्यू र सम्पूर्ण उपस्थित दिदीबहिनीज्यूहरू र पत्रकार मित्र सम्पूर्णमा म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जुन गोकर्णेश्वर नगरपालिकाले आर्थिक सहयोग गर्दै गोकर्णेश्वर नगरपालिकाभित्र रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सशक्तिकरण बनाउनुपर्छ र सम्पूर्ण दिदीबहिनीहरूले केही सिप सिकेर आफूले रोजगार गरेर केही आय आम्दानी गर्न सकोस् भन्ने उद्देश्यले नगरपालिकाले महिला दिदीबहिनीहरूलाई।
तथा यस समूहकी सचिव मिना खनाल तिवारीज्यू, आजको यस 5 दिने हर्पिक फिनेल तथा साबुनको झोल बनाउने कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निम्तालाई स्वीकार गरी पाल्नुहुने आजका प्रमुख अतिथि सामनानी लामाज्यू, विशिष्ट अतिथि वडा अध्यक्ष हाम्रो वडा अध्यक्ष नवराज लामाज्यू, त्यसै गरी वडा नम्बर 6 की वडा सदस्य मन्जु पुडासैनीज्यू, त्यसै गरी हामीलाई यो 5 दिने हर्पिक फिनेल तथा साबुनको झोल कार्यक्रममा हामीलाई सिकाउनु हुने प्रशिक्षक लक्ष्मी श्रेष्ठज्यू, परिवर्तन महिला समूहकी अध्यक्ष चन्दा श्रेष्ठज्यू, त्यसै गरी समाजसेवी लेखकुमारी पुडासैनीज्यू, त्यसै गरी यहाँ सम्पूर्ण मेरा आमा तथा दिदीबहिनीहरू, मेरा समूहका सदस्य दिदीबहिनीहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्दै आजको यस 5 दिने कार्यक्रममा एकदम राम्रो का साथ सहयोग सहित 5 दिन धैर्यताका साथ राम्रोसित सिक्न सफल हुनुभयो। कुनै पनि कुराको कमी भएमा हामीलाई नगरपालिकाबाट वडाबाट सहयोग गर्ने प्रतिबद्धता जनाउँदै कुनै पनि कुरामा त्रुटि भए, केही गल्ती भए माफ माग्दै फेरि पनि अर्को कार्यक्रममा भेट हुने बाचा गर्दै आजको कार्यक्रम विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
मिनकुमारी गौतम, मैना रिजाल ज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नवराज लामाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 की वडा सदस्य श्री मन्जु पुडासैनीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। परिवर्तन महिला समूहकी अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते नमस्ते नमस्ते।